कतिजना छौँ, यतिजना, यति पैसा लाग्छ भन्यो। अनि किनेर बिटा बिटा पारेर राख्दो रहेछ कि।
हजुर।
अनि भात पकाएर भात
आउँदाखेरि चाहिँ उताबाट आउँदाखेरि
आउँदा जाँदा नि हौ।
बिटा बनाएर राखेर
फेरि बास बस्नलाई कता कता धर्मशाला हुन्थ्यो नि, त्यस्तोमा बस्यो। नभए उनीहरूकै त्यो आसपासमा दाउरा किनिदियो, यसो के के किनिदियो भने अनि त्यहीँ बस्नु दियो।
चाडबाड आउनु लागेपछि चाहिँ
अब दसैँ आउनु आँट्यो, नुन तेल लिनु यहाँ।
तेल चाहिँ कस्तो, खाने तेल कि खाने तेल कि मट्टी तेल, कुन तेल?
पहिले उता उता दार्जिलिङ जान्थ्यौँ। तेल बल्ने तेल, बत्ती छैन।
ए मट्टी तेल, मट्टी तेल।
कुपीमा हालेर।
अनि नुन, दुई चार डल्लो साबुनहरू त्यही पछि भएको, पहिले साबुन छैन।
तर नुन त
खरानीमा लुगा उसिन्नु डङ्क डङ्क, यस्तो उनीको लुगा छैन। यो उनीको खरानीमा डुबायो त सबै
खाडीको लुगा।
के हुँदो रहेछ।
यस्तोहरू त मिल्दैन होला, धुनु मिल्दैन थियो होला, तर यस्तो लुगा त निस्केको थिएन होला।
यो त हुँदै हुँदैन थियो, त्यो खाडीको हुन्थ्यो होला नि।
त्यहाँ कहाँ निक्लिन्छ।
त्यो सुतीको लुगा त अनि खरानीमा पकाउँथ्यो अरे नि त, खरानीमा पकाएर मुङ्ग्रोले कुट्थ्यो अरे।
थानाको सुबेदार भन्थ्यो त्यसलाई चाहिँ कालो कपडाको दौरा सुरुवाल, कालो कोट हो कि, सेतो पटुका बान्थ्यो।
हजुर।
अनि कालो टोपीमा यसो चाप खुर्की, अनि घोडामा हिँड्ने त गाडी बाटो छैन, बाटो घोडा पनि बिस्तारै लडिजाने। अनि उसको सिपाहीहरू अब पुलिसहरू भनौँ न छैन, थाङ्ना मुङ्ना खाडीको लुगा यसो लगाएको छ। अनि छैन, बन्दुक पनि छैन, गोली पनि छैन, हँसिया लिएर ऊ घोडालाई घाँस काट्ने। अनि कहाँको के बात छ कि दुध छ कि, जतिनेर पाउडरले भन्यो सुबेदारले, अनि ल्यायो।
अँ
अनि त्यसलाई के गर्नुपर्छ कारबाही गरेर छोडिदियो। अनि त्यस्तै थियो। यो जमाई कामीलाई बजारभित्र पस्नु नदिने, सुँगुर पाठा अब बजारमा बेच्ने हुन्छ नि, त्यो भित्र हुल्नु नदिने, फल्तै पर
बजारमा पनि त्यस्तो गर्थेछ है पहिला त।
कामी जमाई
अझै पनि गाउँतिर त त्यस्तै छ नि कतिवटा गाउँमा,
घरमा चाहिँ दिँदैन तर
काहीँ काहीँ
घरतिर।
बजारमा चाहिँ दिन्छ।
छ होला त्यस्तो। अझै पनि कानुन उल्लङ्घन गरिराखेको छ भन्छ नि।
अँ।
अनि कसाङ पसेको देश त हो नि, अनि आङमा हिर्का धुल उडाउँदै बाहिर निकाल्छ। ऊ यहाँ बसेर पैसा दियो हजुर महाराज, यस्तो चिज किनेर ल्याइदेऊ न, अनि किनेर ल्याइदियो। अनि फर्केर गयो, बजारभित्र कस्तो छ त।
उँभो फर्किन घाम पर्यो अनुहारमा।
अनि
अनि त्यो
सुँगुर पाठा यस्तो बजार उँभो लाग्ने कि यस्तो छेउपट्टि औँसी पूर्णे मात्रै लाग्थ्यो नि त। यता पुच्छरमा यसो बाटो, मूल बाटो उता बजारपट्टि के अरे थानाबाट यसो आउने बाटो थियो। त्यति बेला त जिल्ला के अरे पनि भन्दैन थियो, त्यत्तिकै थाना भन्यो। अनि बेलुका बेलुकाखेरि त्यति बेला त अलि म पनि ठुलै थिएँ, लाउरे जाजोसमा बजार गएको थिएँ।
त्यतिखेर त राजै थियो नि होइन हजुरबा? राजा थियो नि त्यतिखेर त।
राजा
अँ, राजतन्त्र थियो।
अनि
थियो होला नि राजा त भर्खर कति वर्ष त हुँदैछ।
ज्ञानेन्द्रिय मानेन्द्रिय मिनेन्द्रिय के के थियो त्यो किताबमा छैन नानी।
दिपेन्द्रहरूको पालामा वीरेन्द्र,
हजुर, वीरेन्द्र
ज्ञानेन्द्रहरू थियो, ए वीरेन्द्रहरू थियो होला।
ज्ञानेन्द्र त पछि अन्तिमको वीरेन्द्र दिपेन्द्रहरू।
विनिन्द्र
अँ।
राजा त अनि हामीले थाहा पाउँछौँ अनि अलि
अनि
होइन, फेरि यो हटेर के अरे
यो राजा हिजो अस्ति माओवादी उठेर महाशक्तिखेरि
अनि
पहिला पनि फेरि पछि आएको नि त 28 सालमा, अनि त्यसपछि 47 सालमा, अनि 63 सालमा।
त्यो नुन लिनु आउँदा चाहिँ खानेकुरा चाहिँ अनि आफै बोकेर आउनु कि के
पुरै
चामल सामल बोकेर,
बोकेरै हिँड्नु?
पुरै 10-11 दिन पुग्ने, ओढ्ने,
चामल बोकेर।
अँ
पानी भर्ने सबै।
अँ आफै अनि बाटोमै पकाउनु कि?
अनि आफै पकाउने भाँडा,
भाँडा पनि बोक्नु पर्यो।
चिसो दाउरा किन बल्दैन, फु फु गरेर आँसु पुस्दै धुवाले।
कहाँ आएर बास बस्नुहुन्थ्यो घरबाट हिँडेपछि?
अनि कहाँ आइपुगिन्छ त्यो नि अब के।
कहाँ धनकुटा दिकुरेतिर आइपुग्नुहुन्थ्यो?
अब घरबाट धनकुटा आयो त भोलिपल्ट घर पुगिहाल्छ।
लेगुवातिर?
के अरे त्यता आउँदा त कहाँ आउनु र, तल ओखरपरी पिलुवातिर
पिलुवातिर।
भोलिपल्ट अनि त्यहाँ थियो है ग्याग्रा ग्याग्रा खुट्टा बगर, जुत्ता छैन, खाली खुट्टा।
खाली खुट्टा।
खाली खुट्टा आउँदा आउँदै एकखेप चाहिँ वैशाखमा आएको थिएँ कि बर्खे नुन लिनका।
अँ अँ
यो धनकुटा मुनि अहिले त्यो स्टेसन छ नि धनकुटा, अनि ओतिर डाँडा डाँडा उता झर्थ्यो, तल भिरमा घाम कसिलो लाग्यो वैशाखमा, यस्तै टन्टलापुर कि
हजुर। अँ।
उम्,
खुट्टा त भुप्राउला जस्तो पोल्यो
उम्,
पोल्यो। अनि खुर्र कहाँ रुखको सायाल छ त्यहाँ एकछिन उयो, त्यहाँबाट निस्केर फेरि कुद्यो।
उम्,
गर्दै गर्दै आएँ यहाँ धानमा आइपुगेर पनि हिँड्छु, पोल्छ, हेरेको त पानी फोकै फोका उठ्यो।
उम्। पाइतलामा।
ए
घरमा जुत्ता त त्यो त्यति बेला त्यो के त्यो वास्तै नगर्ने आयो, सानैदेखि जुत्ता लगाएको भए पो स्कुल पनि छैन।
सङ्खुवासभा चैनपुरबाट धरानसम्म खाली खुट्टा ढाकर बोकेर आएर फेरि ढाकरमा नुन बोकेर खाली खुट्टै नुन बोकेर उहाँसम्म पुग्दा कसो होला?
ढाका बोकेर अनि सबै पानी फुटाएर फ्याँकेँ, हिँड्नु हुँदैन त।
पहिलेको मान्छेहरू त लाउँदैन थियो
अहिले त एकछिन हिँड्नु सकिँदैन खाली खुट्टा।
कहाँ सक्नु।
अनि बिहिबारको दिन चाहिँ आइपुगेर छ भने अब त्यहाँ नुन किन्यो ओऱ्यो, मरवारीको बरन्डामा बस्यो, बास बस्यो।
कति बजे मम्मी?
रातभरि कहाँको त्यो लिम्बू लिम्बुनीहरू आइरहने भेला भएर धान नाचेको, कानमै कराएको करा।
कस्तै छ।
पहिले पहिले एक झोक त निदाइन्छ, झ्याप्प निदाइँदो रहेछ कि
हजुरबा अनि हजुरबा भागिहाल्नुहुन्थ्यो अरे नि त धान नाच्नु।
के हो त्यो।
हजुरआमा हुँदा अरे। हजुरआमा भन्नुहुन्थ्यो यहाँनिर जिस्काउनुहुन्थ्यो क्या,
अँ,
हजुरबा भनेर म बोलाउँथेँ नि, हजुरबा सुन्नुहुन्थेन एकतालमा होइन।
अँ, अँ।
अन्त चाहिँ अँ धान नाच्ने त्यो पहिला पहिला गाउँकोमा जस्तो भए अघि सुनिसक्थ्यो, अहिले सुन्दैन भनेर हजुर न्यु खोजिहाल्नु नि त।
धान नाच्ने चलन ऊ बेलाको।
स्कुल लागेपछि न धान नाच्ने हरायो।
ए हजुरबा कहाँ कहाँ जानुहुन्थ्यो अरे नि त धान नाच्नु।
ल ए हजुर भेना,
अब स्कुल पढ्नुपर्छ
होइन, यहाँ पनि नाच्थ्यो धान, यहाँ पनि नाच्थ्यो धान।
है।
यहाँ मिस कल आइरहेको रहेछ
स्कुल
होइन, यहाँ नुन लिनु आउँदा त्यतातिर पनि नाच्थ्यो धान।
कि त्यो भएर।
त्यहाँ यो बजारभरि धान नाच्ने एउटा धान जाने ठाउँ यहाँ थियो अरे,
ए हुन्छ भेना,
अँ अँ
यही डाँडा सानो बाटो थियो पहिले, सानो यो यहाँ बाँसघारी थियो।
अँ। तपाईँ यता नुन लिनु आउँदा यता नि आइपुग्नु भयो?
पछि माइलिनीहरू यहाँ आयो, यहाँ बसेको पनि थिएन, यहाँ पर डेरा थियो कि।
अँ, ए आउनुभयो पछि। आइए। उम्,
अनि पिपीसँग
के भिडियो गर्नु,
उम्,
आइरहेको थियौँ त्यति बेला। साइलो अङ्कल
क्यामेराबाट गर्नु न।
यो धरानतिर उसो कम्प्युटर पढ्दै थियो।
उम्,
अनि बेलुका बास बस्नु चाहिँ निनीहरूकोमा बस्नु आउँथेछ कि त्यहाँ।
उम्, उम्।
अनि त्यहाँ आएपछि उसैले ल्यायो, टेम्पू चाहिँ मेन्जो आइपुग्थेछ त्यहाँसम्म चाहिँ गङडाङ्गो गर्दै
तारा दाईकोमा छोड्दा तारा दाईले सबैको बोकेर
त्यस्तै थियो। अनि खाडी कपडा धागो
त्यो
यो यता त पछि पछि आएको यतापट्टि नुन बोक्नु त्यो दार्जिलिङ।
उम्,
अब यो
किन जाँदैन बुढो सुब्बामा?
ब्रिटिस क्याम्प उहीँ थियो।
उम्,
ब्रिटिसहरूले फेरि लाहुरेहरू पहिले नै उता उनीहरूको देशमा लगेको थिएन।
उम्,
पछि अनि हाम्रो देशतिर जाउँ भनेर लाहुरेहरूलाई भनौँ होइन, कहाँ कहाँ हामी जाँदैनौँ भन्ने धेरै पनि भए।
उम्,
अनि कोही कोही चाहिँ होला जाउँ गयो, समुद्र तरेर जानुपर्ने है, समुद्रमा घाम बस्दा समुद्रमा रात पर्छ त्यहाँ।
उम्,
अनि उता गएपछि उहाँ चाहिँ फेरि सबै थोक पक्का, यस्तो लुगा कपडा जुत्ता जे पनि दर तलब पनि धेरै रहेछ। हाम्रो दाइहरू त 10 रुपियाँमा महिनाको 10 रुपियाँमा भर्ती भयो।
ए।
इन्डिया लाउरेहरू।
ए।
हजुरबा त्यो तुमलिङटारको एयरपोर्ट छ नि, त्यो चाहिँ कति सालमा बनिएको?
त्यो को नि कति साल भन्ने हौ,
थाहा पाउँदाखेरि होला, हजुरबाहरूले थाहा पाउँदाखेरि।
क्या थाहा पाउँदिनँ हौ।
थाहा पाउनु भएन?
बुढो भइसकेको थिएँ। त्यहाँ त नि त्यो नेवारहरू त होला कि के हो कुनै कुमालीहरू भन्थ्यो, कुमालीहरू
अहिले पनि छ नि कुमाल बस्ती।
तुमलिङटार?
बसेको थियो। अनि माटो रातो, बाख्रा बस्तु पनि रातै माटो दलिएको, मान्छे पनि त्यो सबै लुगाहरू बस्यो जहाँ बस्यो त्यस्तो हुँदा बस्यो, कटो रातो त्यस्तो थियो, माटोको पाप्रोहरू पनि।
माटोको।
अनि एयरपोर्ट बन्ने भएपछि त्यहाँ के थियो रुख धेरै भन्दा काभ्राको रुख थियो।
अझै पनि छ नि त्यो छेउछाउतिर, त्यो बारीतिर त।
काभ्राको दाम भिन्दै, माटोको दाम भिन्दै दिएर अनि उनीहरूले गऱ्यो नयाँ। त्यहाँदेखि चाहिँ ल त्यहाँको मान्छेहरू कोही यतातिर झरे, यता खेत जग्गा लियो, तै पनि जग्गा लियो घर बनायो अनि मच्चियो। अनि त्यो खिरुवाको रुख हुन्छ नि, त्यो खिरुवाको रुख पनि अब ब्रिटिसहरूले यो के को रुख हो, यो घाँसकै रुख हो भने त्यसको पनि पैसा थियो। घाँस त खाँदैन त, जिउमा पऱ्यो भने सबै पिल्सिन्छ, दुध आउँछ। त्यसरी त्यहाँनिर एयरपोर्टले मान्छे थुप्रै बाँच्यो।
वर्षमा नुन चाहिँ अनि एकचोटि लगेकोले पुग्थ्यो एक वर्ष नुन?
होइन, वैशाखमा आयो, चैत वैशाखमा आयो, लग्यो, बर्खा पुग्यो, भदौमा त कुदिहाल्यो।
असोजतिर आयो होला।
ए।
आम्मामा, त्यो माथि माथि लेकको मान्छेहरू, त्यो मकैको च्याख्लाहरू, त्यो मकैको च्याख्ला र इस्कुस।
नुन चाहिँ पहिलेदेखि नै मान्छेले खान्थ्यो नै है, नुन नभई हुँदैन थियो।
नभई नहुने उहिले कहिले।
पहिला चाहिँ भनेपछि यस्तो रहेछ, अरू मासु सासुतिर बरु ध्यान नदिने, नुनको लागि चाहिँ पैसा छुट्याएर राख्ने, त्यो चाहिँ राख्नै पर्यो।
पहिले पहिले यतापट्टिको नुन बोक्नेहरू जोगमनी अरे।
जगमुनि।
आम्मामा,
कसरी हिँड्थ्यो होला त्यहाँ बाटो सबै पल्टिएर मऱ्यो भने बिसाउने ठाउँ छैन मैदानमा। मधेसीहरू यो त्यहाँ यसो यो म विराटनगरतिर यसो यसो हिँड्दा नि हिँडेरै, त्यो गाडीमा होइन, गाडी छ, गाडी भए पनि यो यत्रो ढुङ्गामाथि त्यो भारी बोक्नेहरू गर्दै हिँड्थ्यो। अनि त्यो मधेसीहरू हिँड्दैछ, अनि यस्तो बाटोको डिलमा उसको अनुहार रोकेपछि भयो, दिशा बस्यो। अनि कहाँ कहाँ त लोहोरै कहाँ कहाँ बसेको छ बिहानभरि रातभरि। एउटाले अनि हर्रा गोठ ल्याए, त्यो लामो टाँगोले बोकेर हेया कहाँ पुग्छ टाढो पारेर त्यो हर्रा त कहाँ गुमा कहाँ कहाँ लडाइँ गर्दै गयो। हेया हेया गर्छ र कछड भिरिरहेछ, गम्छा यसो बाँधेको, टोइलेट पनि छैन, बाटो पनि छैन। यो अघिको सरकार त किनै चुटेर खेद्नु पर्ने थियो, खेद्यो पनि होइन, खेद्यो पनि।
छुटेर छुटेर।
चैनपुरको नेवारहरूलाई बेसरी चुटेर खेद्नुपर्छ भन्थ्यो, माओवादीले कहाँ खेद्यो, कहाँ मऱ्यो, त्यो यहाँ आउँदै मर्नु पाएन।
त्यो साह्रो लडाइँ भएको रहेछ है चैनपुरमा नि।
एउटा बाँडाको छोरा चाहिँ छोरा बुहारी चाहिँ यहाँ तल यहीँ धरानमै मऱ्यो अरे, यहाँ पर रेलवे कता थियो अरे। उहाँ गयो घरमा जान त पछि त भयो है, त्यो भोलोमान भन्नेको त घरैमा आफिस माओवादीको घरमै, त्यसको के सामान त्यहाँ कति के थियो त्यो सबै
कति सालमा आन्दोलन भएको बेला हो त्यो?
62 63।
ती कुही बस्यो।
62-63मा
त्यसलाई त
त्यो बर्खरुखतिर गोली लागेको अरे।